सानो छ खेत, सानो छ बारी, सानै छ जहान। नगरी काम पुग्दैन खान साँझ र बिहान। नगरी काम पुग्दैन खान साँझ र बिहान। बिहान पख झुल्किन्छ घाम देउराली पाखामा। असारे गीत घन्किन्छ नि सुरिलो भाकामा। काँधको शोभा हलो र जुवा, हातमा कोदाली। जीवन धन्न गर्नु नै पर्ने उकाली ओह्राली। छोपो र छोपो हिलोमा धान रोपेर छोडौँला।
सानो छ खेत, सानो छ बारी, सानै छ जहान। नगरी काम पुग्दैन खान साँझ र बिहान। नगरी काम पुग्दैन खान साँझ र बिहान। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको रचित यो कविता नपढ्ने कोही नै होला आफ्नो बाल्यकालमा। मैले पनि आफ्नो बाल्यकालमा पढेको छु र पढाएको पनि छु। र यही सम्झना आयो, नगरी काम पुग्दैन खान साँझ र बिहान। र यो कोरोनाको कहरले सब मानिसहरू कति डिप्रेस भएका छौँ, त्यो सबैले थाहा भएको कुरा हो। तर यसको सोलुसन चाहिँ डिप्रेस भएर होइन, तर यसको डिप्रेस भएर होइन, जति पनि जुन पनि अमावस्या, जस्तो पनि अमावस्या आओस्, त्यसपछि पूर्णिमा आउँछ आउँछ नै। अमावस्या आयो भनेर चिन्तित हुने र पूर्णिमा आयो भने खुसी हुने होइन। अमावस्यापछि पूर्णिमा आउँछ र पूर्णिमालाई आउँछ, त्यो आशमा आफ्नो जीवन जिउनुहोस्। धेरै डिप्रेस नहुनुहोस्, धेरै नेगेटिभ नसोच्नुहोस्। मेरो गुरु स्वामी आनन्द अरुणज्यूले भन्नुभएको छ, जुन कुरालाई बढी सोच्यो त्यो कुरा मेटेरियलाइज हुँदै जान्छ, त्यो कुरा सत्य हुँदै जान्छ, त्यो कुरा हुँदै जान्छ। त्यसैले नराम्रो कुरा नसोचौँ, राम्रो कुरा सोचौँ, राम्रो प्लानिङ गरौँ। यदि धेरै सोचेको कुरा पुरा हुन्छ भने, धेरै सोचेको कुरा पुरा हुन्छ भने राम्रो कुरा सोचौँ, राम्रो कुरा पुरा होस्। यही भन्दै म आजको कुरा भन्न चाहन्छु। भूमि.कमको अफिसमा म बसेको छु। भूमि.कम, भूमि.कम, भूमि.कम धेरै दिनदेखि सुन्दै हुनुहुन्थ्यो। त आखिर यो भूमि.कम हो के, किन बनाइएको छ, किन खोलिएको छ, यसको बारेमा सम्पूर्ण जानकारी तपाईँलाई मेरो हस्बेन्ड, पर्दा पछाडिको हिरो भन्छु उहाँलाई, सञ्जय कुमार दारुकाज्यूले दिनुहुन्छ। जुन 5 वर्ष अगाडि डुबिसकेको बिजनेसपछि उहाँ फेरि इन्भल्भ हुन सक्नु भएन कुनै पनि बिजनेसमा। मलाई ब्याक सपोर्ट गर्नुभयो, भूमिस कलेक्सन बुटिकको ब्याक सपोर्ट, टेक्निकल सबै हेरेर बस्नुभयो। तर पर्दा अगाडि आउनु भएन, बाहिर आउनु भएन। र उहाँको सपना हो भूमिस.कम। र त्यही सपना 5 वर्षपछि, बिजनेस डुबेको 5 वर्षपछि फेरि स्टार्टिङ गरिरहनु भएको छ बिजनेसलाई। र जसरी भूमि कलेक्सन एन्ड बुटिकलाई साथ र सहयोग दिनुभयो, हामीलाई साथ र सहयोग दिनुभयो, हामी अगाडि बढ्यौँ। भूमि.कमलाई त्यसरी नै साथ र सहयोग दिनुहुन्छ र यो आशा र विश्वासको साथ आज म आफ्नो हस्बेन्ड सञ्जयजीसँग परिचय गराउनेछु र साथै यो भूमि.कमको अफिस भिजिट गराउनु हुनेछ, भूमि.कमको बारेमा भन्नुहुनेछ। र अब धेरै कुरा नगरेर जाउँ हामी सञ्जयजीसँग भेट गर्न। अब यही उहाँ मेरो हस्बेन्ड सञ्जय कुमार दारुका है, अनि उहाँको जिन्दगी यही हो, ल्यापटप। मभन्दा बढी समय यो ल्यापटप र मोबाइललाई दिनुभएको छ। र केही फाइदा हुन्छ कि यो मोबाइल र ल्यापटप चलाएर हेरौँ, उहीँसँग जानौँ। धेरै नै मोबाइल र ल्यापटपमा समय व्यतीत गर्नुभयो, अब के फाइदा हुँदो रहेछ। नमस्ते, म आफ्नो कस्टमरको तर्फबाट हजुरहरूलाई, हजुरसँग धेरै अलिकति क्वेसन, हाम्रो कस्टमरको तर्फबाट अलिकति क्वेसन सोध्न चाहन्छु, हजुर बताइदिनु होला।
नमस्कार।
मलाई त थाहै छ, तर पनि हजुर कस्टमरहरूलाई थाहा छैन। यो भूमि.कम भनेको के हो, अलिकति बताइदिनुहुन्छ कि?
भूमि.कम भनेर त्यो नामले नै थाहा हुन्छ। डट कम भन्नाले हाम्रो वेबसाइटलाई भनिन्छ होइन। वेबसाइट भन्नाले तपाईँले जहाँबाट अनलाइन सपिङ गर्न सक्नुहुन्छ आफ्नो, लाइक कि तपाईँ एमाजोनलाई हेर्नुहुन्छ, त्यहाँबाट हामीले धेरै सामानहरू किन्छौँ र मान्छेहरूले आफ्नो धेरै सामानहरू प्लेटफर्म एउटा खास हामीले यो एउटा प्लेटफर्म मात्रै बनाएको हो। प्लेटफर्ममा जसरी कि अब तपाईँसँग कुनै प्रोडक्ट छ, हामीसँग प्रोडक्ट छ, हामी मिलिजुली अगाडि बढौँ, एउटा कन्सेप्ट चाहिँ नै त्यो हो। जसरी कि अस्ति पनि ममताजीले हजुरहरूलाई बताउनु भएको थियो कि सबैजना दिदीबहिनीहरू, साथीभाइहरू मिलेर एउटा तपाईँहरूसँग प्रोडक्ट छ, तपाईँसँग स्किल छ र तपाईँसँग कुनै केही छ भनेपछि त्यसलाई हामीले एउटा सब मार्केटसम्म पुर्याइदिने, किनभने हाम्रो 3.5-4 लाखको फलोवरहरू छन्, वर्ल्ड वाइड नै छन् र ग्रोइङ छ, कन्टिन्यू ग्रोइङ, प्रत्येक दिन 2000 3000 नयाँ कस्टमरहरू, नयाँ फलोवरहरू हामीसँग जोडिन्छ। अनि त्यसैले गर्दाखेरि मैले एउटा कन्सेप्ट ल्याएको bhumis.com भनेर, जसमा कि सबै सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूलाई, उहाँले त महिलालाई मात्रै भन्नुभएको, तर मैले दाजुभाइहरूलाई पनि जोडेँ त्यसमा। दाजुभाइहरू दिदीबहिनीहरू सबैलाई जोडेर एउटा सँगै अगाडि बढौँ भनेर एउटा कन्सेप्ट लिएर अगाडि बढ्ने एउटा प्लेटफर्म मात्रै बनाइदिएको। अब त्यसमा सबैको सहयोग, सबैको साथ र सबैको विकास जुन भन्छ नि, त्यो चाहिँ नि हामीले गर्न खोजेको।
अनि एउटा क्वेसन अझ म हजुरसँग गर्न चाहन्छु, यो भूमि कलेक्सन एन्ड बुटिक हुँदा हुँदै .com, यसमा यो अलिकति केही फरक छ, अलिक फरक बताइदिनुहोस् त।
होइन, bhumi.com भन्नाले हामीले सुरुमा अब स्थिति परिस्थितिले गर्दाखेरि त्यो स्टार्ट गऱ्यौँ होइन, तर त्यसमा खास के थियो भनेपछि अब त्यो बुटिकको लागि मात्रै स्टार्ट गरेको हामीले र बुटिक प्लस कलेक्सन। अब बुटिक भन्नाले तपाईँले थाहा छ कि सबै कुरोहरू महँगो पर्न जान्छ। त्यसमा एक पिस कुनै चिज हजुरलाई मन पर्यो, त्यो एक पिस मात्रै बनाउनु पर्छ। एक पिस बनाउँदाखेरि त्यो चाहिँ नि महँगो पर्न आउँछ, त्यो सबैले थाहा भएको कुरो हो। किनभने त्यसको प्रोडक्सन कोस्टदेखि लिएर म्यान पावरदेखि लिएर सबै त्यसमा त्यत्तिकै इङ्गेज हुन्छ। बट कस्तो हुन्छ भनेपछि अब त्यही एउटा प्रोडक्टलाई हामीले 100वटामा कन्भर्ट गऱ्यौँ भनेपछि त्यसको कस्ट अलिकति कम आउँछ। त्यसपछि 1000वटामा कन्भर्ट गऱ्यौँ भनेपछि अझै कम हुन्छ। भनेपछि एउटा मासमा हामीले त्यही प्रोडक्टलाई, त्यही सेम चिजलाई हामीले पुर्याउन सक्छौँ।
अनि
त्यही भएर हामीले bhumis.comमा के गरेका छौँ भनेपछि आफ्नो म्यानुफ्याक्चरिङ युनिट पनि बनाउँदैछौँ, जसमा कि हामीले जुन प्रोडक्ट हजुरलाई मनपर्छ, जुन अब सबैलाई घर गृहस्थीहरूमा चाहिने सामानहरू सबै एक ठाउँमा कलेक्ट गरेर त्यो मासमा हामीले सस्तोमा दिन सकौँ।
भनेको यहाँबाट तपाईँले जुन भूमिसको ब्रान्ड छ भन्दै हुनुहुन्थ्यो होइन, मैले सुनेको भूमिसको ब्रान्ड जुन ड्रेसहरू, डिजाइनहरू र होलसेलहरू, त्यो चाहिँ होलसेल र डिजाइन
म्यानुफ्याक्चरिङ पनि हामी यहीँबाट गर्ने हो।
म्यानुफ्याक्चरिङ यहीँबाट गर्ने हो।
हजुर।
अब यो भूमि
होलसेल म्यानुफ्याक्चरिङ पछि पो त पहिले हामीले बनाउने हो त्यो सामानलाई, बनाइसकेपछि त्यसलाई हामीले मार्केटसम्म पुर्याउने हो। त्यसलाई अब बल्कमा चाहिन्छ भनेपछि बल्क रेटमा दिने हो, कसैलाई होलसेलमा चाहिन्छ भने होलसेल रेटमा दिने हो, सिङ्गल पिस चाहिन्छ भनेपछि सिङ्गल पिसको लागि हाम्रो न्यु रोडमा पसल छ भूमिस कलेक्सन एन्ड बुटिक, हजुरहरू त्यहाँबाट सिङ्गल पिस लिन सक्नुहुन्छ।
यसो मैले बुझ्नु पर्यो कि यो अफिस जुन छ bhumi.com, यसमा चाहिँ इन्डिभिजुअल कस्टमर आएर सपिङ गर्न मिल्दैन, विन्डो सपिङ जस्तो होइन?
होइन, विन्डो सपिङलाई हामीले टोटल्ली लगभग स्ट्रिक्ट नै गरिरहेको छौँ यहाँ, किनभने विन्डो सपिङको लागि हाम्रो अलरेडी न्यु रोडमा पसल हुँदा हुँदै यहाँ पनि सिङ्गल सिङ्गल एक एकजना कस्टमरलाई हामीले ह्यान्डल गऱ्यौँ भनेपछि हामीले होलसेल र म्यानुफ्याक्चरिङलाई हामीले त्यो ध्यान नै दिन सक्दैनौँ।
होलसेल म्यानुफ्याक्चरिङ र जुन .comको जुन अनलाइन छ त्यसलाई
त्यसमा हामीले ध्यान नै दिन सक्दैनौँ। त्यही भएर अलग अलग सेक्टर नै हामीले छुट्याएको छौँ कि त्यसको लागि। अब त्यो छुट्याउँदाखेरि के हुन्छ भने हजुरहरूलाई पनि फाइदा, हामीलाई पनि फाइदा, किनभने हजुरहरूलाई एक पिस चाहिन्छ भनेपछि त त्यहाँ तपाईँले न्यु रोडमा गएर हाम्रो भूमिस कलेक्सनमा हेर्नुहुन्छ भनेपछि धेरै भेराइटी पाउनुहुन्छ। यहाँ आउनुहुन्छ भनेपछि सर्टेन 10-15 वटा 20 वटा प्रोडक्ट मात्र हेर्न पाउनुहुन्छ तपाईँले, जुन कि हामीले यहाँ जुन म्यानुफ्याक्चर मात्र गर्छौँ र जुन यहाँ हामीले होलसेल मात्रै गर्छौँ त्यति मात्रै हेर्न पाउनुहुन्छ।
अनि अरू इन्डिभिजुअल कस्टमर यो अनलाइन .comबाट केही पनि प्रोडक्टहरू यहाँ आएर पर्चेस गर्न सक्नुहुन्न, घरमै बसी बसी उहाँले अर्डर गर्नुपर्ने हुन्छ वेबसाइट मार्फत र उहाँ हाम्रो प्रोडक्ट त्यहाँ घरसम्म डेलिभरी हुन्छ। र लुगाहरू केही चाहियो भने भूमि कलेक्सन एन्ड बुटिक जो न्यु रोडमा छ त्यहाँ गएर भिजिट गरेर लिन सक्नुहुन्छ, यो हजुरले भन्न चाहनुभएको सायद मैले यही बुझेँ।
हजुर हजुर, हजुरले बुझेको कुरा चाहिँ ठिक्क हो, तर त्यसमा अझै के जोड्नु चाहिँ लुगाहरू मात्रै होइन कि लगभग सकभर सिङ्गल पिस जे पनि चाहियो हजुरले अनलाइन अर्डर गर्ने हो।
अब
ल लुगाहरूको भेराइटी हेर्नु पर्यो भनेपछि मात्रै भूमिस कलेक्सनमा जाने हो। सिङ्गल पिस तपाईँले अनलाइन पनि अर्डर गर्नुभयो भनेपछि यहाँबाट पनि जान सक्छ, तपाईँको भूमिस कलेक्सन पनि जान सक्छ। जहाँबाट जुन प्रोडक्ट एभाइलेबल हुन्छ त्यो तपाईँको हजुरको घरसम्ममा, घर दैलोसम्ममा हामीले पुगाइदिने हाम्रो जिम्मा हो त्यो।
हजुर, अनलाइन प्योर अनलाइन भन्नु पर्यो यसलाई। तपाईँले मोबाइलबाट फोटो हेर्नुहोस्, बुकिङ गर्नुहोस्, घरसम्म डेलिभरी हुन्छ भनेर यो अफिस मात्रै तपाईँले राख्नुभएको भनेर बुझौँ।
अब होलसेलको कस्टमरहरूलाई चाहियो भनेपछि होलसेलको कस्टमरहरूले यहाँ आएर मजाले भिजिट गरेर प्रोडक्ट हेरेर एउटाको 100 पिस, 500 पिस, 1000 पिस त्यस्तो अर्डर गर्नुहुन्छ भनेपछि यहाँ मजाले आउन सक्नुहुन्छ। मजाले
कोरोनाको माहौलमा यस्तो टाइममा पनि अझ घरमै बसी बसी सुविधा पायो भने योभन्दा राम्रो के हुन्छ होला मलाई जस्तो लाग्यो है। हामीले पनि सोचिरहेको हुन्छ घरमै ल्याइदियो भने कति राम्रो हुन्छ। मैले पनि कति धेरै अनलाइन नै अर्डर गरिरहेको हुन्छ धेरै सामानहरू। ल अब एकचोटि यो अफिस तपाईँले बनाउनु भएको हाम्रो कस्टमर, हाम्रो जुन फलोवरहरू हुन्छ उहाँलाई देखाइदिनु पर्यो नि अलिकता है।
ल हस्, म सँगै जाउँ अनि म बिस्तारै घुमाइदिन्छु। अहिले यहाँ बसेको ठाउँ त मेरै ठाउँ भयो यो।
यो अफिस हजुरकै ठाउँ भयो होइन?
यो त म बस्ने अफिस नै भइहाल्यो।
यो ल्यापटप छ तपाईँको, यहाँ प्रिन्टर छ है। अनि अहिले बन्दैछ जस्तो लाग्यो, अहिले पुरा पनि भएको छैन जस्तो लाग्यो।
ल्यापटप, प्रिन्टर बन्न त बनिसकेको छ अब, तर अब लकडाउनले गर्दाखेरि, अब सरकारी आदेशले गर्दाखेरि हामीले चाहिँ नि अब स्टाफहरूलाई अहिले बिदा गरेका छौँ। अब 10 गते पछाडि अब यदि खोल्यो भनेपछि बल्ल हामीले
अब हजुरको अफिस हामीले यो हेऱ्यौँ, यो हजुरको अफिस थियो होइन। त्यसपछि यहाँ यो के रुम हो?
यो हाम्रो स्टाफहरू, अनलाइन स्टाफहरू सबै बसेर यहाँ अब अहिलेलाई त दुईजना मात्रै अनलाइनको रिप्लाई गर्ने प्लस अनलाइन अर्डर लिने, बुकिङ गर्ने सबै कामहरू यो यही अफिसबाट हुन्छ हाम्रो।
यो अफिस तपाईँ अफिस मात्रै बनाउनु भएको छ यसो हेर्नु हो भने होइन?
यो चाहिँ स्टाफको लागि अफिस बनाइदिएको हो।
यो अनलाइन जति मेसेज आउँछ, कल आउँछ, यहीँबाट ह्यान्डल गर्नुपर्छ।
म्यासेज आउँछ। हजुर।
तर वर्षको तपाईँको कस्टमरलाई चाँडै रिप्लाई दिउँ, अर्डर बुक गरौँ भनेर यो बनाइएको हो जस्तो लाग्यो मलाई।
हजुर हो।
अब अनि यहाँ जाउँ। अब यो के?
अनि त्यसपछि यहाँ हाम्रो यो स्टक रुम अहिले रेडी भइसकेको छैन पुरै।
हजुर, यहाँनिर मैले फेरि यहाँ लुगा पनि हेर्दैछु फेरि त।
लुगाहरू हाम्रो यो अहिले बन्दैछ। अब यो कपडाहरू थानको कपडाहरू ल्याएको छौँ। अब त्यही प्रोडक्सनमा अब भोलि पर्सिदेखि जाला कोही।
प्रोडक्सन गर्नको लागि, मतलब प्रोडक्सन गर्नको लागि तपाईँहरूले यो लुगाहरू होलसेलहरू।
अब प्रोडक्सन गर्नुको लागि। हजुर, अब डिजाइनिङ प्रोडक्सनहरू अब भोलि पर्सिदेखि हुन्छ। अझै पनि डिजाइनिङहरू थुप्रै हुनेवाला छ यहाँ।
यही तपाईँको वेयर हाउसमा हाम्रो दिदीबहिनी दाजुभाइ जसले सामान बेच्न चाहनुहुन्छ ल्याएर राख्न सक्नुहुन्छ स्याम्पलहरू।
मजाले मजाले उहाँले आफ्नो स्याम्पल यहाँ छोडिदिनुपर्छ। अनि त्यसपछि हामीले त्यसलाई मार्केटिङ गरिदिन्छौँ। अनि राम्रो मार्केट नै राम्रो फाइदामा नै हामीले उहाँले पुर्याउने कोसिस गर्छौँ।
अब त्यसपछि के बनाउनु भएको छ?
अब यो हाम्रो फोटोग्राफी स्टुडियो हो।
स्टुडियो रुम, जसरी कि अब
यो स्टुडियो रुम कुनै सामान हजुरहरूले ल्याउनु भयो, हाम्रो सामानहरू भयो, हाम्रो प्रोडक्टहरू भयो, त्यहाँ हामीले यहाँ फोटोसुट गराउने, गर्ने गराउने, अनि चारैतिर क्यामेरा स्यामेरा, स्टुडियो लाइटहरू, स्पिकरहरू, नाचगान गर्ने सबै व्यवस्थाहरू यहाँ गरिएको छ। अब माहौल अनुसारले सुटिङ कस्तो गर्नुपर्छ त्यो अनुसारले सबै व्यवस्था यहाँ।
मतलब यो भन्नु पऱ्यो कि जसरी कि यो अनलाइन सप हो भने फोटो र भिडियो देखाएर कस्टमरलाई सामान बेच्नु हो भने त्यो फोटो र सामानहरू, फोटो र भिडियोहरू राम्रो क्लियर जाओस्, कस्टमरले बुझोस् अनि मात्रै अर्डर गर्नुहुन्छ भनेर यो रुमले त पुरै खुलो यत्रो रुमलाई बनाउनु भएको छ।
हजुर हजुर, एकदम ठुलो रुम बनाएको छ स्टुडियोको लागि। हामी हाम्रो कारखाना देखाउन जाँदैछु।
अनि म यहाँ फोटो सोटो पनि यो अब यो रुम त धेरै ठुलो देखिरहेको छु, के हो यो?
त्यति बेलाको फोटोहरू। यो अब हाम्रो आयो म्यानुफ्याक्चरिङ युनिट आयो।
म्यानुफ्याक्चर।
यहाँ हाम्रो मास्टरजीले लफालिङ्ग पार्न जानुभएको छ, अलिकति काटकुट गरेर सामानहरू हेर्न सक्नुहुन्छ हजुरले।
हजुर हजुर
अब यो अहिले धेरै त लगाएको छैन हामीले मसिनहरू, जम्मा चारवटा पाँचवटा मसिन लगाएको छौँ।
हजुर हजुर हजुर।
अब मान्छे नभएर अहिले त्यो सेटिङ पनि राम्ररी भएको छैन, प्रोडक्सन अहिले सुरु भइसकेको छैन। अब पर्सि वा निपर्सिदेखि वा अब सरकारले कहिलेदेखि आज्ञा गर्छन्, सरकारको आज्ञा अनुसारले त हिँड्नु पऱ्यो हामीले। अनि त्यसपछि हामीले यहाँ प्रोडक्सन चाहिँ स्टार्ट भइहाल्छ हाम्रो।
हजुर, ल अलिकति फोटोको बाहिरको विन्डो तपाईँको एकदम डेकोरेटिभ हेरेँ मैले, त्यो एकचोटि हेर्नु पऱ्यो। यतातिर पनि केही छ भने कति के देखाउँदै हुनुहुन्थ्यो, देखाइहाल्नुहोस्।
अब यहाँ हाम्रो के छ भनेपछि सानो एउटा किचनको ऱ्याक जस्तो बनाइदिएको छु मैले अहिलेलाई। अब यसमा स्टाफहरूले चिया नास्ता गर्नु पऱ्यो, अब बाहिर ननिस्किनु परोस् उनीहरूलाई, अब सुविधा होस्। अब स्टाफको सुविधा त हामीले नै हेर्नुपर्ने हो। अब त्यो त्यसैको लागि हामीले त्यहाँ अलिकति खाजासाजा पकाउनलाई ठाउँ व्यवस्था गरिदियो। अब बिस्तारै यहाँ डाइनिङ टेबलहरू पनि लगाइदिन्छौँ हामीहरू।
ए, अब त हरेक सुविधा तपाईँले आफ्नो हिसाबलाई दिनुहुनेछ।
हजुर हजुर, प्रत्येक सुविधा पाउनुहुन्छ स्टाफहरूले।
हजुर हजुर, ल
अनि अब यो फोटोहरूको बारेमा अघि नै उहाँले सोध्दै हुनुहुन्थ्यो। यो फोटोहरू
कसरी आइडिया आयो यो सबै सिसामा नि यस्तो लगाउँ भनेर?
अनि यस्तो अब मान्छेहरूलाई हामीले कस्तो क्रिएटिभ काम गर्छौँ भनेपछि अलिकति देखाइदिनलाई मात्रै यो लगाइदिया हो। अब यसको खासै औचित्य छैन।
यो सबै हामीले बनाएको ड्रेसहरू कस्टमरको हो जस्तो लाग्यो।
अनि यो ड्रेसहरू सबै हामीले बनाएको नै। अब यसको दुईवटा फाइदा के हुन्छ भनेपछि नि, एउटा त भित्रबाट बाहिर हेर्न, बाहिरबाट भित्र हेर्न पाउँदैनन् मान्छेले होइन, हामीले के काम गरिरहेछौँ कस्तो छ। अर्को कुरा हामीले कस्तो काम गर्छौँ भनेपछि मान्छेले बाहिरैबाट डिस्प्ले होस् उनीहरूलाई होइन, त्यसले गर्दाखेरि हामीले यस्तो यो बनाइदियो हो।
ओ, त्यसैले गर्दा गर्नुभएको छ।
यिनीहरूमा अझै पनि अलिकति मोडिफिकेसन, हाम्रो अफिसमा अझै पनि मोडिफिकेसन हुन्छ। यहाँ पछाडि ब्याकलिट।
हजुर, हाम्रो कस्टमरहरूलाई, हाम्रो फलोवर्सहरूलाई यो एउटा बताइदिनुहुन्छ, bhumi.com कसरी लगइन गर्ने, कसरी पर्चेस गर्ने, कसरी भेन्डर बन्ने, उहाँहरूको सामान हाम्रो वेबसाइटमा कसरी राख्ने, त्यो अलिकति विस्तृत रूपमा बताइदिनुहुन्छ कि?
हजुर अवश्य बताउने छु, तर त्यसको लागि हजुरलाई फेरि आधी घन्टा जति टाइम निकाल्नु पर्ने हुन्छ। त्यही भएर त्यसले चाहिँ कन्टिन्यू भोलि गरौँ हामी।